सुनसानो बाटो ढुङ्गा र माटो बिचरा बालक, संसार नयाँ दिँदैनन् माया कोही छैनन् पालक, संसार नयाँ दिँदैनन् माया कोही छैनन् पालक। डढेलो लाग्यो बिचरा उसको निर्मम बस्तीमा, कसैको ध्यान केन्द्रित छैन सबै छन् मस्तीमा, कसैको ध्यान केन्द्रित छैन सबै छन् मस्तीमा। फर्स्ट टाइम एउटा स्पिच कम्पिटिसनमा गएको थिएँ, त्यहाँनिर चाहिँ 72वटा पार्टिसिपेट हुनुहुन्थ्यो। फर्स्ट भएर आएँ। मेरो फर्स्ट अचिभमेन्ट चाहिँ एउटा स्पिच कम्पिटिसनमा फर्स्ट भएदेखि सुरु भएको, अहिलेसम्म जुन प्रोग्राममा गए पनि म खाली हात चाहिँ फर्किनु परेको छैन। डाक्टर रामप्रसाद गेवालीले धरी मलाई अहिले जहाँ भेटे पनि ए यो स्नेहा है भनेर चिन्न सक्ने भइसक्नु भएको छ। मलाई पोएम लेख्न एकदमै मनपर्छ अनि बिसाइड that होइन, मलाई डान्स गर्न पनि एकदमै इन्ट्रेस्टेड हो। म स्टेजमा चढेर अरूको अगाडि डान्स गर्दा पनि म डरले सबै साथै जान्थ्यो मेरो। Practice make the man perfect. नमस्कार म स्नेहा दाहाल भन्दै बिस्तारै बोल्थेँ, अहिले नमस्कार म स्नेहा दाहाल पायोनियर पब्लिक स्कुलबाट भनेर म एकदमै कन्फिडेन्टली बोल्न सक्छु क्या, फुल कन्फिडेन्टली। पढ्नुपर्छ तर पढाइलाई मात्र अगाडि लिएर गयो भने हामी सक्सेसफुल हुन सक्दैनौँ। स्कुल त सर्टकटमा भन्नु हो भने पायोनियर पब्लिक स्कुल जस्तै हुनुपर्छ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ केटिएम खबर.com र अफिसियल च्यानल केटिएम खबर टिभी र म श्याम कार्की यहाँसँग उपस्थित भएको छु र विशेष कुराकानी अर्थात् विशेष संवादलाई जोड्नको लागि। र यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ कक्षा 10 मा पढ्ने छात्रा हुनुहुन्छ स्नेहा दाहाल, जुन पछिल्लो समय उहाँ चर्चा परिचर्चाको केन्द्रमा हुनुहुन्छ र विशेष गरी अन्तर्विद्यालय प्रतियोगितामा उहाँको सहभागिता पश्चात सम्भवतः खाली हात फर्किनु परेको छैन उहाँ, त्यसकारण पनि उहाँ चर्चामा हुनुहुन्छ र सोही छात्रा यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ। विशेष गरी उहाँको एउटा ट्यालेन्टसँग केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। स्नेहा, यहाँलाई स्वागत छ।
नमस्ते, म पायोनियर पब्लिक स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा स्नेहा दाहाल। यहाँ सम्पूर्णमा म एकदमै खुसी व्यक्त गर्न चाहन्छु, किनभने हजुरले मलाई आज आफ्नो ट्यालेन्ट सो गर्ने यत्रो ठुलो सुनौलो अवसर प्रदान गर्नुभएकोमा फेरि पनि हजुर लगायत सम्पूर्ण केटिएम खबर टिमलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you. के छ पढाइ कस्तो हुँदैछ स्नेहा? अहिले पछिल्लो समय के के कुराहरूमा केन्द्रित रहिरहनु भएको छ यहाँ?
अहिले अब यो म भर्खरै क्लास 10मा आएँ। अब क्लास 10मा आइकन चाहिँ म एसई आउँदैछ, त्यही भएर मेनली चाहिँ एसईमा फोकस गर्दैछु र तर त्यसबाहेक पनि म इसिएमा कन्टिन्युटी दिइरहेको छु, जान छोडेको चाहिँ छैन अहिलेसम्म।
अब स्नेहा एउटा क्लासरुमको कस्तो विद्यार्थी हो?
क्लासरुममा त हेर्नु म अलिअलि हल्ला पनि गर्छु तर पढ्न पनि पढ्छु। फर्स्ट बेन्चर हो, त्यही भएर धेरै डिस्ट्र्याक्ट गर्न त पाउँदैन फर्स्ट बेन्चरले। एकदमै भनौँ न डिसिप्लिन्डै भन्छु म आफैलाई चाहिँ।
अब स्नेहाका पछिल्लो समय चर्चा परिचर्चा छ, विशेष गरी अन्तर्विद्यालय प्रतियोगितामा विभिन्न प्रतियोगितामा जाँदाखेरि यहाँ खाली हात फर्किनु परेको छैन अथवा यहाँ विजयी भएर फर्किनु भएको छ, यो भन्यो भने म सत्य हुन्छु?
हजुर, सत्य नै हुनुहुन्छ। म विगत म when class 8मा थिएँ म, त्यहाँदेखि मैले यो इन्टर स्कुल कम्पिटिसनहरूमा जान थालेको। गएदेखि म क्लास 8मा फर्स्ट टाइम एउटा स्पिच कम्पिटिसनमा गएको थिएँ, त्यहाँनिर चाहिँ 72वटा पार्टिसिपेट हुनुहुन्थ्यो अनि मैले आफ्नो स्पिच डेलिभर गरेँ, तर मैले त्यहाँ जम्मा 3 मिनट्स बोलेँ। त्यो गर्दाखेरि हल्का होप गइसकेको थियो, जम्मा 3 मिनट्स बोलेँ, 5 मिनट बोल्नुपर्ने ठाउँमा, तर पनि म त्यहाँ 72वटा पार्टिसिपेटमा म फर्स्ट भएर आएँ। मेरो फर्स्ट अचिभमेन्ट चाहिँ एउटा स्पिच कम्पिटिसनमा फर्स्ट भएदेखि सुरु भएको, त्यहाँदेखि अहिले म क्लास 10मा आइसकेँ। अहिलेसम्म जुन प्रोग्राममा गए पनि म खाली हात चाहिँ फर्किनु परेको छैन।
अब यसको राज चाहिँ के धेरैले जान्न चाहन्छन्। अब प्राय प्रतियोगितामा जाने भनिसके पश्चात पक्कै पनि त्यसको ताज उपाधि पाउनु नै हो, अब यसभित्रको राज के छ?
यसभित्रको राज भनेको चाहिँ मेरो 3जनाको सपोर्ट एकदमै नै धेरै छ।
तिनजना भनेको?
फर्स्टमा मेरो स्कुलको सपोर्ट, जसले चाहिँ मलाई कम्पिटिसन आयो है भनेर प्लेटफर्म जहिले पनि प्रदान गरिरहनु भएको हुन्छ। अनि सेकेन्डमा मेरो प्यारेन्ट्स, जसले चाहिँ हुँदैन कम्पिटिसनमा नजा भनेर कहिले पनि भन्नु हुँदैन, जानुपर्छ, यस्तोमा भाग लिनुपर्छ भनेर जहिले पनि मलाई प्रोत्साहन गरिरहनुहुन्छ। र थर्डमा आउनुहुन्छ मेरो टिचरहरू, उहाँले पनि मलाई पढाइ डिस्टर्ब गरेर बाहिर हिँड्ने होइन भनेर कहिले पनि रोक्नु भएन क्या, जा राम्रोसँग गरेर आइज भनेर एकदमै अग्रसर गरिरहनु भयो, एकदमै अगाडि बढ्न दिइरहनु भयो।
पछिल्लो समय के के एचिभमेन्ट पाउनु भएको छ यहाँले विशेष गरी?
विशेष गरी म स्पिच कम्पिटिसनमा जान्छु, पोइममा पनि जान्छु, डान्स त भइहाल्यो, त्यसै गरी क्विजमा पनि जाँदाखेरि मेरो एकदमै राम्रो त्यहाँनिर नाम रहेको छ क्या। अचिभमेन्ट मैले धेरै गरेको छु, विशेष गरी स्पिच र पोएममा चाहिँ मैले धेरै नै अचिभ गरेको छु, त्यो चाहिँ आफै भन्छु। अब डाक्टर रामप्रसाद गेवालीले धरी मलाई अहिले जहाँ भेटे पनि ए यो स्नेहा है भनेर चिन्न सक्ने भइसक्नु भएको छ।
अब यहाँले चाहिँ कसरी तयारी गर्नुहुन्छ? अब यो क्युरियोसिटीको विषय, तयारी कसरी रहन्छ, सम्भवतः कति समय अवधिमा यहाँले तयारी गर्नुहुन्छ अथवा के छ?
म तयारी भनेको फर्स्टमै मलाई इन्फर्म हुन्छ है, एक हप्ता अगाडि नै इन्फर्म हुन्छ, तर म केयरलेसली क्या नेग्लेक्ट गर्दै जान्छु। तर वेन एक दिन बाँकी हुन्छ नि, ए म कम्पिटिसनमा जाँदैछु है भन्ने मलाई हुन्छ, सेन्स आउँछ। अनि त्यसपछि म मिरर प्र्याक्टिस गर्छु, मिररमा हेरेर आफ्नो एक्सप्रेसन दिने, हाउभाउ दिने, अनि कतिको क्ल्यारिटी हुन्छ बोलीमा, त्यो सबै प्र्याक्टिस गर्छु। अनि मामुलाई देखाउँछु फर्स्टमा चाहिँ, मामु यहाँ हेर्छु भनेर सबै गरेर देखाउँछु। अनि स्कुलमा आएर पनि स्टेजमा बोलेको बोलेकै स्टेजमा सबजनाको अगाडि भनेको भने गरेर अनि प्र्याक्टिस गरेर अनि बल्ल जान्छु कम्पिटिसनमा चाहिँ। त्यसै
विशेष गरी यहाँको रुचिको क्षेत्र के?
रुचिको क्षेत्र भनेको मलाई पोएम लेख्न एकदमै मनपर्छ। अनि बिसाइड that होइन, मलाई डान्स गर्न पनि एकदमै इन्ट्रेस्टेड हो म, त्यही छ। अनि स्पिच भन्न पनि मन लाग्छ।
लगायत। अब यो यसको सुरुवाती कसरी भयो? हुन त केही हदसम्म यहाँले जोडिसक्नु भयो, कक्षा 8मा एउटा प्रतियोगितामा सहभागी भइरहँदा, यहाँ विजयी भइरहँदाखेरि, उपाधि पाइरहँदाको क्षणदेखि यहाँले मोटिभेट हुनुभयो। बिचमा यहाँ जसरी एउटा विजयी भइरहँदा यहाँ त्यो एउटा कन्फिडेन्ट लेभलदेखि लिएर यहाँको स्पिच, अहिले कुराकानी गर्दा पनि यो यहाँसँग एउटा कन्फिडेन्ट छ। अब यो धारा प्रवाह बोली कसरी जोडियो अथवा यसको अथक प्रयास अथवा मेहनत अथवा गड ब्लेस के ठान्नुहुन्छ यहाँ?
म फर्स्टदेखि नै भन्न चाहन्छु है त, म यो पायोनियर पब्लिक स्कुलमा चाहिँ क्लास 6मा आएको थिएँ होइन। त्यहाँनिर चाहिँ अर्कै म्यानेजमेन्ट हुनुहुन्थ्यो, अर्कै टिम हुनुहुन्थ्यो, जसले गर्दा चाहिँ म अगाडि आउन सकेको थिइनँ। म क्लासमै बस्थेँ। इभन मलाई स्टेजमा चढेर अरूको अगाडि डान्स गर्दा पनि म डरले सबै साथै जान्थ्यो मेरो। तर जब म क्लास 8मा पुगेँ, हाम्रो स्कुल चेन्ज भयो क्या, अर्कै म्यानेजमेन्ट आउनुभयो, पुरै एडमिनिस्ट्रेटिभ टिमै चेन्ज भयो। अनि हाम्रो एउटा इसिए इन्चार्ज हुन्छ सुषमा म्याम, उहाँले चाहिँ मलाई फर्स्ट बाहिर निकाल्ने, तैँले यो गर्न सक्छेस् है भनेर नयाँ म्यानेजमेन्ट अगाडि चिनाउने नै मेरो इसिए इन्चार्ज सुषमा म्याम हो। उहाँले नै तैँले सक्छेस् नानी भनेर भनेर अगाडि लानुभयो। अनि मेरो म्यानेजमेन्ट अहिलेको नयाँ टिमले पनि मलाई विभिन्न कार्यक्रमको प्लेटफर्महरू दिँदै गयो क्या, यो प्रोग्राम आयो स्नेहा जान्छे सबै भन्दै जानुभयो। अनि मामुलाई सोधेँ, मामु म इसिएमा जान सक्छु, स्पिच दिन सक्छु भनेर भनेको, मामुले नानी डान्स गर्न त डराउँछेस् तर कन्फिडेन्टली बोल, मिरर प्र्याक्टिस गर, अगाडि सबैजनालाई त्यो केही हुँदैन भनेर आफ्नो अलिकति कन्फिडेन्ट लेभललाई अलिकति माथि लगिस् भने एभ्रिथिङ is possible भनेर मामुले नि मलाई मोटिभेट गर्नुभयो। अनि त्यसपछि म स्पिच कम्पिटिसनमा जाँदै गएँ, पोइममा जाँदै गएँ, सबैमा राम्रो हुँदै गयो। डान्स गर्न पनि मलाई डर लाग्न छोड्यो स्टेजमा चढेर। इभन अरूसँग अब नर्मल कन्भर्सेसनमा पनि मलाई बोल्न अकमकाउँथेँ, म क्लासमै बोल्न पनि डराउँथेँ, तर मलाई अहिले त्यो केही पनि छैन, सबै डर हटिसक्यो मेरो। आफै बोल्दै गएपछि जति प्र्याक्टिस गरेँ नि, अब भन्छन् नि practice make the man perfect, त्यस्तै मलाई पनि प्र्याक्टिस गर्दै गएपछि राम्रो हुँदै हुँदै मेरो कन्फिडेन्ट लेभल बुस्टअप हुँदै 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 माथि अहिले राम्रो भइसक्यो।
अब साथीभाइहरूको प्रतिक्रिया कस्तो छ? विशेष गरी स्कुलका साथीभाइहरूको प्रतिक्रिया र सँगै अन्यत्र निस्किँदाखेरि एउटा मासले गर्ने सम्मान, त्यो प्रतिक्रिया कस्तो पाइरहनु भएको छ यहाँले?
त्यो त अहिले एकदमै मलाई खुसी लाग्छ आफैलाई देखेर, आहा म अहिले पनि यस्तो भन्छु जस्तो लाग्छ। क्लासमा पनि साथीहरूले एकदमै माया गर्छन्, बाहिर कुनै कम्पिटिसनमा गएर जितेर आयो भने कङ्ग्रेचुलेसन भन्दै सबैजना आउँछन् होइन। त्यो त क्लासभित्र भइहाल्यो, तर मेरो यही बाहिरको अचिभमेन्टहरूले, कम्पिटिसनको जितले गर्दाखेरि अहिले not only in my school होइन, अहिले यो पुरै बुढानीलकण्ठले नै स्नेहा दाहाल भनेको पायोनियर पब्लिक स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा हो है भनेर सबैले चिन्न थाले क्या। त्यो गर्दाखेरि चाहिँ मलाई एकदमै वाउ I am Sneha भन्ने जस्तो लाग्छ क्या। मामुलाई पनि this is my daughter भन्ने जस्तो लाग्छ, सबै टिचरहरू पनि प्राउड हुनुहुन्छ मबाट, त्यही भन्दा एकदमै खुसी लाग्छ मलाई।
अब यो एभरेजमा कुराकानी गर्दा एक महिनामा कतिवटा प्रतियोगिताहरूमा यहाँको सहभागी रहन्छ एभरेजमा हेर्दाखेरि?
एभरेजमा 4 देखि 5वटा। यो अस्तिको, हजुर अस्तिको भर्खरै 10मा आएपछि चाहिँ अस्तिको वर्ष होइन अस्तिको महिना 3टा कम्पिटिसन आएको थियो, 3 दिन लगत्तै, फेरि आज भोलि पर्सि 3 दिनमै, त्यो दिन चाहिँ मेरो ह्याट्रिक जस्तै भयो क्या, 3 दिनमै लगत्तै गएर 3 दिनै जितेर आएको, त्यो चाहिँ एकदमै खुसी लागिरहेछ मलाई।
प्रतियोगितामा जानुहुन्छ। अब सुरुमा स्टेज पर्फर्म गरेको र स्टेजमा पहिलोचोटि बोलिरहँदाको एउटा स्नेहा दाहाल र अहिलेसम्म आइपुग्दाखेरि जो यहाँ अध्ययनरत पनि भइरहनु भएको छ, कक्षा 10मा अध्ययनरत यहाँ हुनुहुन्छ, अहिलेको स्नेहा दाहालमा के फरक पाउनुहुन्छ यहाँ?
धेरै नै। म इक्जाम्पलै डेमो नै देखाउँछु। पहिले म बोल्दाखेरि नमस्कार म स्नेहा दाहाल भन्दै बिस्तारै बोल्थेँ, अहिले नमस्कार म स्नेहा दाहाल पायोनियर पब्लिक स्कुलबाट भनेर म एकदमै कन्फिडेन्टली बोल्न सक्छु क्या, फुल कन्फिडेन्टली। मलाई केही डर लाग्दैन, अगाडि मान्छे हुनुहुन्छ जस्तो मास छ मेरो अगाडि भन्ने जस्तो केही पनि फिलै लाग्दैन। अनि एकदमै
मासमा बसेर एउटा प्रस्तुति दिँदा र आफ्नो वाक क्षमता देखाइरहँदाखेरि चाहिँ कस्तो अनुभूत हुन्छ र वाक क्षमता प्रस्तुत गर्नुलाई के ठान्नुहुन्छ यहाँ?
म यो एउटा कला ठान्छु है, एउटा मासमा गएर बोल्न सक्नु भनेको चाहिँ एकदमै ठुलो कला हो। अब हजुर पढाइमा त एकदमै ट्यालेन्ट हुनुहुन्छ है, हजुरको जिपिए पनि 4.0 आयो, यहाँ त्यहाँ सबै राम्रो छ, तर हजुरलाई पढाइ बाहेक दुईजना मान्छेको अगाडि बोल्न डर लाग्छ भने त्यो पढेको के काम लाग्छ त? लाग्दैन नि त। त्यही भएर बोल्न सक्नु भनेको चाहिँ पढाइभन्दा ठुलो अचिभमेन्ट हो कि जस्तो चाहिँ मलाई लाग्छ। पढ्नु त पर्छ, त्यो त एउटा पाटो भइहाल्यो, तर त्यो सँगसँगै हामीले अरूको अगाडि बोल्न सक्ने क्यापासिटी पनि डेभलप गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब कहिलेकाहीँ यताउता प्रतिक्रिया आउँदैन, जस्तो घर परिवारबाटै कुराकानी गर्दा र साथीभाइहरूसँगै कुराकानी गर्दा र सँगै एउटा साथीले पढाइका लागि उसले राम्रो नतिजा ल्याइरहँदाखेरि ओहो यो एक्स्ट्रा एक्टिभिटीले कहिलेकाहीँ पढाइलाई ह्याम्पर हुन्छ र यी कुराहरूलाई भन्दा पनि पढाइलाई विशेष ध्यान दिनुपर्छ घर परिवारबाट भन्ने त्यस्तो प्रतिक्रिया यहाँले पाउनु भएको छैन?
होइन, घर परिवारबाट त त्यस्तो छैन। अब सबैको घरमा भन्नुहुन्छ पढ पढ, त्यो त मलाई नि भन्नुहुन्छ, त्यो त जेनरल कुरो हो। तर त्यो म केही लाग्दैन, पढ्नुपर्छ, तर पढाइलाई मात्र अगाडि लिएर गयो भने हामी सक्सेसफुल हुन सक्दैनौँ, त्यो त फिक्स हो।
यहाँले चाहिँ के ठान्नुहुन्छ?
हामीले पढाइ सँगसँगै इसिएलाई लिएर गयौँ भने हामी केही न केही भविष्यमा चाहिँ बन्न सक्छौँ। अब मैले पढाइलाई मात्र लिएर गएँ, मलाई अरू इसिए केही आउँदैन भने त्यो मलाई काम लागेन। अनि फेरि इसिएलाई मात्र लिएर इसिए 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 र मैले पढ्नै छोडिदिएँ भने त्यो पनि मेरो केही पनि हुँदैन। त्यही भएर ब्यालेन्स गर्दै के त्यो बिम ब्यालेन्स जस्तै गरी इक्वल इक्वली दुइटैलाई लिएर जानुपर्छ क्या मैले। अनि मामुले पनि त्यही भन्छिन्छ, इसिए टोटल्ली छोड्दै पनि भन्छिन्न, दुइटैलाई सँगसँगै लिएर जा। बाबाले पनि त्यही भन्छिन्छ, फ्यामिलीबाट त्यस्तो केही पनि छैन, सँगै लिएर जा, राम्रो गर भनेर भन्नुहुन्छ।
अब स्नेहा दाहाल जसरी पछिल्लो समय यहाँको चर्चा परिचर्चा र सँगै विभिन्न कार्यक्रममा यहाँको सहभागिता भइरहँदाखेरि यसको श्रेय चाहिँ विशेष गरी कसले लिएको अथवा यहाँले श्रेय दिनु पर्दाखेरि कसलाई दिनुहुन्छ?
यसको श्रेय त दिनु पर्दाखेरि म अब त्यही टिचर्स, स्कुल र प्यारेन्ट्सलाई नै दिन्छु, तर विशेष गरी जुन पहिलो श्रेय जान्छ नि त्यो चाहिँ मेरो मम्मीलाई जान्छ क्या। मामुले हरेक कुरो गरिदिनु भएको छ। अब म आज भोलि कम्पिटिसनमा जाँदैछु भने मभन्दा वरि त मामु भइरहनु भएको हुन्छ क्या। नानी तैँले पढिस्, स्पिच राम्रोसँग याद छ, भन्न आउँछ, आउँदैन भन्यो भने प्र्याक्टिस गर न त भनेर मामु एकदमै आत्तिरहेछ हुन्छ क्या। अनि जब जितेर आउँछु नि सबैभन्दा धेरै मभन्दा धेरै खुसी पनि मामु हुन्छ क्या। त्यही भएर मेरो फर्स्ट श्रेय जाने भनेको चाहिँ मामुलाई नै हो।
अब एउटा विनर भनेर यहाँको नाम लिइरहँदाखेरि, जो एउटा विजयी यहाँ भइरहँदाखेरि, उपाधि पाइरहँदाखेरि त्यति बेलाको क्षण र पछिल्लो समयको क्षण कस्तो महसुस गर्नुहुन्छ त्यति बेलाको क्षणमा चाहिँ?
त्यति बेला त म कस्तो भन्नु, अब विनर हुन्छु नि, विनर भएपछि सबैको मुखबाट वाउ स्नेहा दाहाल भन्ने निक्लिन्छ होइन। तर जब म यो यस्तो केहीमा इन्भल्भ थिइनँ, म केहीमा विन गर्न सकेको थिइनँ, त्यतिखेर म जम्मा एउटा नर्मल स्नेहा दाहाल थिएँ होइन। तर अहिले म एउटा वाउ भन्ने अगाडि टाइटल जोडिसकेँ कि मैले। त्यही भएर हामीले जे काम गर्दा पनि होइन अगाडि या पछाडि आफ्नो नामको टाइटल जोड्नुपर्छ भन्ने इन्टेन्सनले काम गर्नुपर्छ क्या। जुन चाहिँ मैले अहिले क्लास 10मा आउँदा आउँदै एउटा वाउ सानो वाउ भन्ने चाहिँ आफ्नो नामको अगाडि जोडिसकेको छु, वाउ स्नेहा दाहाल भनेर। अनि एकदमै खुसी लाग्छ मलाई।
अब एउटा जुन पछिल्लो समय जो एउटा स्नेहा दाहाल भनिरहँदाखेरि र यहाँले आफ्नो नाम उच्चारण गर्न पनि त्यो एउटा गर्वको महसुस गरेको त्यो अनुभूति यहाँले गर्नुहुन्छ र यतिको हुनको लागि एउटा स्कुलभित्र पठन पाठन र सँगै एक्स्ट्रा एक्टिभिटीको कुराहरू पनि यहाँले जोडिरहँदाखेरि कस्तो हुनुपर्छ, एउटा समग्र स्कुल कस्तो हुनुपर्छ, के ठान्नुहुन्छ यहाँ?
स्कुल त सर्टकटमा भन्नु हो भने पायोनियर पब्लिक स्कुल जस्तै हुनुपर्छ।
भनेको?
जस्तै पायोनियरले चाहिँ एजुकेसनलाई मात्र पनि फोकस दिँदैन, इसिएलाई मात्र पनि फोकस दिँदैन। एजुकेसन गर्छ भने त्यही सँगसँगै इसिएमा पनि लानुपर्छ। अब डान्स क्लास हुन्छ, चेस क्लास हुन्छ, म्युजिक हुन्छ, ड्रामा हुन्छ, स्पोर्ट हुन्छ, हरेक इसिए एक्टिभिटी हुन्छ होइन। तर त्यही सँगसँगै पढाइ पनि ह्याम्पर हुँदैन। हाम्रो वान्स इन अ विक जस्तोमा क्लास राखिदिनु भएको छ सरले। त्यसमा गऱ्यो भने चाहिँ इसिएमा पनि बच्चाहरू हामीहरू अगाडि जान सक्छौँ, एजुकेसनमा पनि हामी अगाडि जान सक्छौँ। अनि हाम्रो प्रिन्सिपलहरूले, टिचर्सहरूले पनि के भन्नुहुन्छ भने पढाइ बिग्रिन्छ, क्लास 10मा आइपुग्यो इसिएमा नलाग भनेर कहिले पनि भन्नु हुँदैन। इसिएमा लाग तर पढाइप्रति केयरलेस नगर।
दुइटैलाई सँगसँगै लिएर जा भनेर इसिएको हरेक इसिए क्लासहरू हाम्रो स्कुलमा लगाइदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ म मात्र होइन, म जस्ता धेरै स्टुडेन्टहरू पछि आफ्नो नामले चिनिनेछन् भन्ने, हाम्रो स्कुलका स्टुडेन्टहरू पछि आफ्नो नामले चिनिनेछन् भन्ने म त्यो चाहिँ 100% नै छु क्या, त्यो हुन्छ नै भन्ने कुरो मलाई ग्यारेन्टी नै जस्तो लाग्छ।
अब स्नेहाको अबको योजना के छ? विशेष गरी कस्तो बन्ने, के बन्ने, के सोच राख्नु भएको छ यहाँले?
अबको योजना भनेको त फर्स्ट टार्गेट एसईई हो। अब पोहोरको साल हाम्रो स्कुलको हाइएस्ट जिपिए भनेको 3.90 आयो, त्यसलाई हेरेर टार्गेट राख्दा चाहिँ 3.90लाई ब्रेक गरेर 9.5सम्म ल्याउन सक्छु कि भन्ने टार्गेट राखेको छु। अनि आफ्टर एसईई चाहिँ मैले त्यो जुन ग्याप हुन्छ हाम्रो, त्यसमा चाहिँ म एउटा कुनै इसिएमै पर्फेक्टली ट्रेन्ड हुन चाहन्छु क्या। त्यसमा ब्रिज कोर्स त म लिन्न, हेर्नुहोस्, एउटा इसिएमा म पर्फेक्ट हुन चाहन्छु क्या। अनि आफ्टर त्यो चाहिँ मलाई अब अहिले त भन्छ नि साइन्स पढ्नुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर, तर मलाई फ्यामिलीबाट त्यस्तो छैन। तँलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यही गर्ने। यदि तँलाई डान्समा इन्ट्रेस्ट छ, डान्समै राम्रोसँग पढ, त्यसको टपमा जा, तैँले आफै नाम कमाउँछस्, त्यसरी भनिन्छ। त्यही भएर अहिलेसम्म चाहिँ मेरो केही यो पढ्छु भन्ने इन्टेन्सन त छैन, तर म जे पढे पनि होइन, साइन्स त खै अब के भनौँ, जे पढे पनि त्यसको टपमा जान खोज्छु, त्यो चाहिँ स्योर नै हो।
अब यतिखेर यहाँलाई हेर्दै हुनुहुन्छ जो यहाँको प्रतिस्पर्धी साथी पनि हुनुहोला र सँगै यहाँका सहकर्मी साथीभाइहरू, स्कुल परिवार, एउटा अभिभावकले पनि यहाँलाई हेर्दै हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, एउटा प्रतियोगिताको विनर हुनको लागि उहाँहरूलाई एउटा टिप्स बाँड्नु न, विशेष गरी के के कुराहरूलाई ख्याल गरियो अथवा के के कुराहरूमा चाहिँ स्पेसिफिक भएर लाग्यो भने ऊ विनर बन्न सक्छ अथवा विजेता बन्न सक्छ, उपाधि पाउन सक्छ, के ठान्नुहुन्छ, के भन्नुहुन्छ यहाँ?
हस्, म चाहिँ अब दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँ केही कम्पिटिसनमा जाँदै हुनुहुन्छ भने फर्स्टमा त आफ्नो कन्फिडेन्ट, एकदमै कन्फिडेन्ट लेभल हाई गर्नुहोस्। त्यसपछि मिरर प्र्याक्टिस गर्नु। बोल्ने कम्पिटिसनमा जाँदै हुनुहुन्छ भने मिरर प्र्याक्टिस गर्नु, जसले गर्दाखेरि चाहिँ आफ्नो बोल्ने शैली, आफ्नो बडी स्ट्रक्चर, हावभाव सबै देखाउँछ। अनि कहाँ करेक्सन गर्नुपर्छ, कहाँ पर्फेक्ट छ भन्ने कुरो हामीलाई आफै थाहा हुन्छ। अनि त्यसपछि जहिले पनि आफूभन्दा सिनियरले दिएको इन्स्ट्रक्सन फलो गर्नुभयो भने जहाँ जाँदा पनि सक्सेसफुल हुनुहुन्छ भन्ने चाहिँ म आफ्नो दर्शक श्रोताहरूलाई भन्न चाहन्छु। धन्यवाद।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ मैले अब यत्रो पोइममा जान्छु, स्पिचमा जान्छु, कम्पिटिसनमा जान्छु भन्नुभयो, यहाँ दर्शक श्रोताहरूलाई नि मेरो पोइम सुन्न मन नै छ होला, त्यही भएर एउटा सानो पोइम मैले भर्खर लेखेको म भन्न चाहन्छु।
पक्कै पक्कै, स्योर स्योर।
मैले पोइम चाहिँ एउटा सडकका बालबालिका भन्नेमा लेखेको छु। सुनसान बाटो, ढुङ्गा र माटो, बिचरा बालक, संसार नयाँ दिँदैनन् माया, कोही छैनन् पालक, संसार नयाँ दिँदैनन् माया, कोही छैनन् पालक। डढेलो लाग्यो बिचरा उसको निर्मम बस्तीमा, कसैको ध्यान केन्द्रित छैन सबै छन् मस्तीमा, कसैको ध्यान केन्द्रित छैन सबै छन् मस्तीमा। आमाको साथ बाबाको हात बालक देख्दछ, सपना देख्छ फाटेको भेष कुलतमा फस्दछ, सपना देख्छ फाटेको भेष कुलतमा फस्दछ। सडकमा बस्छ झस्कन्छ मन कसैले कराउँदा, गाडीको हर्न अलाम बज्छ सपनामा हराउँदा, गाडीको हर्न अलाम बज्छ सपनामा हराउँदा। अनेक बालक देख्दछ उनी सपना बिरानी, आकाश कम्बल धरती डस्ना फोहोरको सिरानी, आकाश कम्बल धरती डस्ना फोहोरको सिरानी। पुसको जाडो हिउँ झैँ चिसो हेरिदिने कोही छैन, न्यायको ढोका त्यो कालो चस्मा खोलिदिने कोही छैन, न्यायको ढोका त्यो कालो चस्मा खोलिदिने कोही छैन। धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई हामी धन्यवाद दिन्छौँ।
हजुर धन्यवाद। हस्, धन्यवाद, thank you.
हस्, thank you, thank you. KTM खबर डट कमको विशेष गरी आजको विशेष संवादलाई हामीले जोड्यौँ कपनमा रहेको पायोनियर पब्लिक स्कुलकी छात्रा स्नेहा दाहालसँग र विशेष गरी पछिल्लो समयको उहाँको चर्चा परिचर्चा र उहाँको स्टेज पर्फर्मेन्स वाक क्षमताले उहाँ चर्चा परिचर्चामा रहनुभयो। त्यही कुरालाई केन्द्रित गर्नको लागि यहाँहरूसँग उहाँका भनाइहरू केन्द्रित गर्नको लागि आज हामीले जोड्ने प्रयास गऱ्यौँ र अबको लागि पनि केटिएम खबर डट कमको इन्टायर टिमका साथबाट आजको विशेष संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।